मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, सबैको जय होस्, हेर्नेहरूको पनि नहेर्नेहरूको पनि जय होस्। किनकि हेर्नेहरूले फाइदा लियो भने नहेर्नेहरूलाई पनि फाइदा पुग्छ। त्यसकारण हेर्नेहरूको पनि जय होस्, नहेर्ने महानुभावहरूको पनि जय होस्। म एमिली कोबाट कुरा खोल्दैछु। कोरे Emily Coué, French psychologist Emily Coué, जसले साइकोलोजीमा एउटा नौलो अध्याय थपेर दुनियाँलाई गुण लगाइदिएको छ, जसले साइकोलोजीमा नौलो अध्याय थपेर मानव मात्रलाई गुण लगाइदिएको छ। त्यो के हो त भने power of auto suggestion, power of auto suggestion, अर्थात् आत्मसुझावको शक्ति, अर्थात् आत्मसुझावको शक्ति। शास्त्रमा भनेको छ शब्द ब्रह्म, शब्द नै ब्रह्म हो अनि ब्रह्म भनेको यो सारा ब्रह्माण्ड सृष्टिको कारक तत्त्व हो। ब्रह्म भनेको सारा सृष्टिको कारक तत्त्व हो। साइन्सको भाषामा भन्ने हो भने अहिलेसम्म एनर्जी नै सबै कुरा दुनियाँमा बनेका छन्, त्यो जम्मैको पछाडि एनर्जी छन्। र त्यस्तै सुपर एनर्जी जो लाइभ छ, एनर्जेटिक छ, क्रिएटिभ छ, त्यसलाई नै ब्रह्म भनिएको छ। र त्यो ब्रह्म सौभाग्यवश, त्यो ब्रह्म सौभाग्यवश, त्यो ब्रह्म सौभाग्यवश सबै मान्छेले बोकेर जन्मेको हुन्छ। अनि दुर्भाग्यवश त्यो ब्रह्मको सबैजसो मान्छेले दुरुपयोग गरिरहेको छ। दुर्भाग्यवश त्यो ब्रह्मको, त्यस ब्रह्मको सबै मान्छेले दुरुपयोग गरेर बसिरहेको हुन्छ। सदुपयोग कमले गर्छन् ब्रह्मको, दुरुपयोग धेरैले गर्छन्। र त्यस्तै सदुपयोग गर्ने एक महान आत्माको नाम हो एमिली को। एमिली को साइकोलोजिस्ट, थुप्रै किसिमका पीडित मान्छेहरू आफ्नो रोग लिएर, मानसिक समस्या लिएर र मानसिक समस्याको कारणले उब्जिएका शारीरिक समस्या लिएर एमिली को कहाँ मान्छे जाने गर्थे। जब धेरै भिड लाग्न थाल्यो, धेरै मान्छेलाई एकैचोटि उपचार गर्न सजिलो हुँदैन, गाह्रो हुन्छ। त्यसपछि एमिली कोले चिन्तन गरे, मनन गरे कि सबैलाई सहजै रूपमा धेरैभन्दा धेरैलाई उपचार कसरी गर्न सकिन्छ। परम्परागत साइकोलोजीको माध्यमबाट, साइको एनालिसिसको माध्यमबाट या कुनै अरू परिपाटीबाट धेरै मान्छेलाई सहज रूपमा, सरल रूपमा उपचार गर्न सकिरहेको थिएन। र यही खोज, यही जिज्ञासा, यही प्रश्न, त्यसकै परिणामस्वरूप उसको मस्तिष्कमा एउटा नयाँ कुरा फुर्यो। त्यो हो using the power of suggestion, using the power of suggestion. उदाहरण, प्यारालाइसिस भएका मान्छेहरू जसको हात चल्दैन, खुट्टा चल्दैन, त्यस्ता हिजो पनि थुप्रै थिए र आज पनि कम छैनन्। हिजो पनि थुप्रै थिए, आज पनि कम छैनन् र भोलि पनि रहने नै छन्। र यसरी प्यारालाइज भएर चल्न नसकेका मान्छेहरूलाई मेडिकल्ली निको पार्न सक्दैन, हिजो पनि सकेन, आज पनि सकिरहेको छैन। अरू उपायले पनि खास काम गरिरहेको देखिँदैन। एमिलीकोसँग थुप्रै ठुलै आशा लिएर कतिपय प्यारालाइज भएका मान्छेहरू गए। कोले एक्सपेरिमेन्ट स्वरूप, किनकि साइकोलोजीमा यसले काम गर्छ त्यो त उसले बुझिसकेकै कुरा हो। अब यो फिजिकल डिजिजमा पनि, यो शारीरिक रोगमा पनि यो आत्मसुझावले काम गर्छ कि गर्दैन, त्यो एक्सपेरिमेन्ट गर्नको लागि त्यो प्यारालाइज भएका रोगीलाई उनले सजेसन बनाइदिए, म हात चलाउन सक्छु, जबकि सक्दैन उसले। म हात चलाउन सक्छु, म हात चलाउन सक्छु, म हात चलाउन सक्छु। अब प्यारालाइज भएको मान्छे कतिपय त व्हिलचेयर बाउन्ड हुन्छ, उनीहरूको काम अर्को हुँदैन, काम उनले अर्को गर्न सक्दैन भनेपछि उनीसँग एउटा ठुलो पुँजी हुन्छ, समयको पुँजी। याद राख्नुहोस्, जब मान्छेले एउटा चिज गुमाउँछ अर्को चिज कमाउँछ। याद राख्नुहोस्, जब मान्छेले एउटा चिज गुमाउँछ अर्को चिज कमाउँछ। याद राख्नुहोस्, जब मान्छेले एउटा चिज गुमाउँछ उसले अर्को चिज कमाएको हुन्छ। तर दुर्भाग्य उसले कमाएको कुरामा ध्यान दिँदैन, गुमाएको कुरामा ध्यान केन्द्रित गर्छ र त्यसपछि यो मानसिक समस्या कालान्तरमा शारीरिक समस्या पनि बन्दै जान्छ। त्यसैले परमात्माले हामीमाथि बडो ठुलो कृपा गरेको छ। जब हामी एउटा चिज गुमाउँछौँ तत्काल त्यहाँ अर्को चिज आएर बसिदिएको हुन्छ। जसरी ग्लासको पानी तपाईँ खन्याउँदै जानुहोस्, पानी खन्याउँदै जानुहोस्, पानी गुमायो यो ग्लासले, तर पानी गुमाउन साथ यसले एउटा चिज कमाएको हुन्छ मित्र। पानी गुमाएको यो ग्लासले एउटा चिज कमाएको हुन्छ मित्र। के कमाएको हो त्यो? के कमाएको हो त्यो? के कमाएको हो त्यो? के कमाएको सर? हावा, हावा क्या हावा। अनि यो पनि याद राख्नुहोस्, बिना पानी यो मान्छे झन्डै 7 दिन बाँच्न सक्छ, ट्राई गरेर हेर्दा हुन्छ। बिना पानी मान्छे 7 दिनसम्म मजाले बाँच्छ। अनि यसमा भरिएको जुन हावा छ त्यो बिना हावा 7 मिनट अगाडि मान्छे मर्छ, त्यो ट्राई नगर्नुहोस् किनकि मरिसकेको। कहाँ पानी बिना 7 दिन बाँच्न सक्ने, कहाँ हावा बिना 7 मिनटभित्र कति मान्छे 3 मिनट अगाडि नै मर्दिन्छ। यानि हावा पानीभन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ, ज्यानकै हिसाबले पनि। हावा पानी भन्दा हजारौँ गुणा महत्त्वपूर्ण हुन्छ ज्यानकै हिसाबले पनि। अनि यो हजारौँ गुणा महत्त्वपूर्ण कुरा उसले कसरी प्राप्त गर्यो? पानीलाई फालेर प्राप्त गर्यो। त्यसकारण जब मेरो पानी चुहिन्छ, जब मेरो पानी सिद्धिन्छ, मैले त्यहाँ एउटा कुरा प्राप्त गरेको हुन्छ, त्योभन्दा ठुलो कुरा, त्योभन्दा ठुलो कुरा, त्योभन्दा ठुलो कुरा। अनि यो ठुलो कुरा के त? हावा। तर मान्छे गुमाउँदाखेरि जहिले पनि पीडित हुन्छ, चाहे बाउ गुमाउँदा, आमा गुमाउँदा, दाइ गुमाउँदा, पैसा गुमाउँदा, इज्जत गुमाउँदा, स्वास्थ्य गुमाउँदा, ऊ गुमाउँदा पीडित हुन्छ। किन पीडित हुन्छ? गुमाएर होइन। किन पीडित हुन्छ? गुमाएर होइन। किन पीडित हुन्छ? गुमाएर होइन। किनकि त्यो गुमाउन साथ जुन प्राप्त भयो त्यसमा उसले ध्यान पुर्याउन सकेकै हुँदैन, किनकि ऊ गुमेको कुरामा यति एट्याच्ड भइरहेको हुन्छ, गुमेको कुरामा उसको लगाव यति ठुलो हुन्छ कि उसले कमाएको कुराको महत्वै देख्दैन। किन इमेजिन it? यसरी पानी गुमाउँदा हावा आइसकेको हुन्छ, उसले के आयो त्यसलाई ध्यानै दिन सक्दैन। यदि गुमाएको कुरामा होइन, गुमाइसकेपछि मैले के प्राप्त गरेँ त्यसमा ध्यान गएको भए ऊ गुमाउनुमा आफूलाई धन्य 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 ठान्थ्यो। खलिल जिब्रान मेरो प्रीतिकर लेखक, खलिल जिब्रान, उनको एउटा गजबको नाटक छ। त्यो नाटक बाइबलमा आधारित नाटक हो। बाइबलको न्यू टेस्टामेन्टमा एउटा कथा छ, प्रसङ्ग छ। लाजरस जो मरेका थिए, लाजरस जो मरेका थिए, जीससले स्पर्श गरे, जीससले छोइदिए र मरेको लाजरस बौरिन थाल्छ। मरेको लाजरस फेरि जीवित हुन थाल्छ। यो बाइबलको न्यू टेस्टामेन्टको प्रसङ्ग हो। र यही प्रसङ्गमा टेकेर खलिल जिब्रानले नाटक लेखेका छन्। अब यसको नाटकको प्रसङ्ग हेर्नुहोस्। लाजरस मर्न अगाडि एउटा ब्युटिफुल उसको बिलभेड थियो। बिलभेड हुन्छन् यो नाटकमा, उनको प्रेयसी, ज्यानभन्दा प्यारो प्रेयसी। तर लाजरस मर्छ। लाजरस मरिसकेपछि यो नाटकमा उनी फर्कन चाहँदैनन् मृत्युबाट। उनलाई फर्कन मन लागिरहेको हुँदैन, तर फर्कन्छ, ज्यानमा आउँछ। अनि सबभन्दा खुसी को हुन्छ त भन्नाले उनकै प्रेयसी, उनकै प्रेयसी सबभन्दा खुसी। तर लाजरस गम्भीर हुन्छन्। आहा हा हा हा, कहाँ त्यो मृत्युको आनन्द, त्यो परम स्वतन्त्रताको आनन्द, जहाँ न किडनीको प्रब्लम, जहाँ न ब्लडको प्रब्लम, जहाँ न परिवारको बोझ, जहाँ न संसारको दायित्व, जहाँ न खानुपर्ने चिन्ता, जहाँ न निष्कासन गर्नुपर्ने, केही पनि छैन, मात्र थियो स्वतन्त्रता, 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 बस त्यो महास्वतन्त्रता। अब संसारमा आइसकेपछि सारा झमेला सललललललललल आइदिन्छ। कथाको पराकाष्ठा हेर्नुहोस्, कथाको या त्यो नाटकको पराकाष्ठा हेर्नुहोस्। लाजरस त्यो मृत्युको सौन्दर्यबाट यति मोहित हुन्छन् कि आफ्नो त्यो बेला दुनियाँको सबभन्दा राम्री देखिने उनको प्रेयसी फिक्का लाग्छ। मृत्युको सौन्दर्य यति यति अद्भुतको देख्छन् उनले कि जीवित हुनेवाला श्रीमती अहिले प्रेयसी उनलाई फिक्का फिक्का लाग्छ। प्रेयसीलाई भेट्छ, याद मृत्युको आउँछ, मृत्यु भोगेको क्षणको आउँछ। किनकि त्यो मृत्युको भोगेको क्षणको अगाडि यो प्रेयसीको स्वाद त कति पनि छैन। यहाँ त समस्या समस्या छ, यहाँ दायाँ समस्या छ, बायाँ समस्या, अगाडि समस्या छ, पछाडि समस्या छ। तर त्यो मृत्यु, शरीर विहीन चेतनाको अवस्था, मृत्यु जसलाई भनिन्छ, त्यहाँ त स्वतन्त्रताको आनन्द बाहेक केही पनि थिएन। कथाको पराकाष्ठा हेर्नुहोस्, नाटकमा लाजरसले आत्महत्या गरिदिन्छ। Can you imagine it? आत्महत्या गरिदिन्छ उसले। मरेर बिउतेर प्रेयसीलाई भेट्न पाइसकेको मान्छे अन्ततः पुनः एकपल्ट उसले आत्महत्या गरिदिन्छ, किनकि उनलाई यो प्रेयसीभन्दा त्यो प्रेयसी अर्थपूर्ण लाग्न थाल्छ। यो कथा मलाई किन याद आयो भने कि मान्छेले एक्जिस्टिङ कुरा, जे कुरा उसँग छ त्यो कुरा गुमाउँदा त्यो गुमेको कुरामा ध्यान केन्द्रित गर्छ र त उसलाई पीडा हुन्छ। जसरी मैले जागिर गुमाएँ, मैले गुमेको कुरामा फोकस गर्छु, मैले जागिर गुमाएँ, जागिर गुमाएँ, जागिर गुमाएँ, यो मेरो पीडाको कारण बन्छ। मैले श्रीमती गुमाएँ, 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 गुमेको कुरामा फोकस बन्छ, म पीडित हुन्छु। मैले छोरा गुमाएँ, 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 गुमाएमा केन्द्रित हुन्छ, म दुखी हुन्छु। सबै कुरा त यस्तै हो। मान्छे विदेश जान खोज्छ, भिजा लाग्दैन, मैले गुमाएको के त, पैसो पनि गुमाएँ, आशा पनि गुमाएँ, उसले गुमेको कुरामा फोकस गर्छ, पीडित हुन्छ। नाउ लाजरसको कथामा गुमेको त के त, ज्यान गुम्यो, श्रीमती गुम्यो अथवा हुनेवाला श्रीमती गुम्यो, तर प्राप्त के भयो त भन्नाले महाशान्ति। प्राप्त के भयो? महास्वतन्त्रता। बस जब प्राप्ति के हो, गुमाई के हो होइन, प्राप्ति के होमा ध्यान जान्छ। बस पहिलोपल्ट जीवनको सौन्दर्यसँग साक्षात्कार हुन्छ। ओहो, life can be so beautiful. तपाईँले सारा कुरा बोकेर लाइफ ब्युटिफुल हुँदैन। जब ती कुरा छुटेर जाँदाको स्वतन्त्रताको एहसास हुन्छ तपाईँलाई, जब सारा कुरा छुटेर जान्छ र त्यसपछि जुन रिक्तता निर्माण हुन्छ, त्यो रिक्ततामा धेरै कुरा भरिएर आएको हुन्छ। पहिलो कुरा त स्वतन्त्रताको कुरा, बस त्यसपछि मान्छे खुसी हुन्छ। अतः एमिलीको प्रसङ्ग उनैबाट उब्काएको थिएँ। हात गोडा चलाउन नसक्ने अवस्थामा पुगेका मान्छेलाई उनले एउटा गजबको एक्सपेरिमेन्ट गर्न सफल भए। कारण के त भने परम्परागत तरिकाबाट गरिएका कुराले खास सहयोग गरिरहेको थिएन। एक किसिमबाट ऊ होपलेस हुँदै गइरहेका थिए, एक किसिमबाट उनी होपलेस हुँदै गइरहेका थिए, एक किसिमबाट त्यहाँ रिक्तता जन्मिँदै थियो। अनि त्यसपछि नै उनले मैले सिकेको औषधिबाट काम गरिरहेको छैन भने प्रविधिबाट नयाँ पनि त बनाउन सकिन्छ, त्यो स्वतन्त्रता होइन र? नयाँ बनाउन सक्नु त स्वतन्त्रता हो नि। पुरानो भएका कुराले काम गरिरहेको छैन, यो पीडा हो, तर त्यहाँ फोकस गर्यो भने कति मान्छे बौलाउँछ। तर एमिली कोले मसँग भएको के चिज गुमिरहेको छ त्यहाँ फोकस गरेन। मैले यसबाट के पाएँ त भन्नाले मैले पनि त केही आविष्कार गर्न सक्छु, मैले पनि त केही बनाउन सक्छु, यो रिक्ततालाई पूर्ति गर्न सक्छु। बस त्यसपछि अटो सजेसनको कन्सेप्ट सुरु भयो। एक्सपेरिमेन्ट स्वरूप उनले थुप्रै मान्छेहरू जसको हात चल्दैन, जसको खुट्टा चल्दैन, उनलाई बिहानदेखि बेलुकासम्म के गराउने त भन्नाले भन्दै गर्ने, के भन्दै गर्ने, मेरो हात चल्दैछ चल्दैछ चल्दैछ, कम्तीमा 1000 पल्ट चल्दैछ, चलिरहेछ मेरो हात, चलिरहेछ हात मेरो, चलिरहेछ मेरो हात, चलिरहेछ। जस बिहान बेलुका दिउँसो निद्रा नलासम्म र निद्राबाट खुल्न साथ पनि बस भजन गाए जस्तै चल्दैछ चल्दैछ। अनि मैले अघि पनि उप्काएँ कुरा, यो कुरालाई फेरि पनि याद राख्नुहोस्। एउटा मान्छे रोगी हुनु भनेको, प्यारालाइज हुनु भनेको उसले सबै कुरा गुमाउनु त हो, तर कमाएको के त भन्दा टाइम कमाएको छ नि उसले, टाइम कमाएको छ नि उसले। त्यो टाइम त भाग्यमानीसँग मात्रै हुन्छ। याद राख्नु, संसारका सबभन्दा दरिद्र मान्छे त्यो हुन् जोसँग पैसो बाहेक केही पनि हुँदैन, किनकि टाइमै हुँदैन उनीसँग। ऊभन्दा पनि दरिद्र को होला? Can you imagine? एक थरी मान्छे पैसो नभएर दरिद्र छन् दुनियाँमा, अर्को थरी मान्छे पैसो त जति पनि छ तर निकाल्ने आफ्नो लागि एउटै टाइम छैन, त्यसकारण दरिद्र छ। एल्भिस प्रिस्लीको कहानी फेरि पनि याद राख्नुहोस्, जसले गाएर अर्बौँ कमाए तर उनको श्रीमती उनकै घरमा पालेको नोकरसँग पोइलो गइन्। किन त भन्नाले टाइम उनीसँग थिएन। अदालतमा एल्भिस प्रिस्लीले आफ्नो श्रीमतीलाई सोधे, प्रिय, मेरै घरमा पालेको नोकरसँग किन बिहे गर्न खोजेको? मसँग त्यस्तो के कमी छ? मसँग धन दौलत सबै कुरा छ, टाइम त तपाईँसँग छैन, उसँग छ, मलाई दिने टाइम। सी, दुनियाँका सबभन्दा धनी मान्छे पनि टाइमको अभावमा सबभन्दा दरिद्र हुन्छ र श्रीमती अर्कैसँग हिँडिदिन्छ। Can you imagine it? त्यसकारण याद राख्नुहोस्, मान्छे जोसँग चाहिँ टाइम छैन त्योभन्दा दरिद्र कोही पनि हुँदैन। अनि तपाईँले बुझेको त धन नभएको मान्छे दरिद्र भनेर। धन नहुनु एउटा दरिद्रता हो, टाइम नहुनु अर्को दरिद्रता हो, दुवै दरिद्रता हो। त्यसैले बिरामी भएपछि कम्तीमा सबभन्दा धनी तपाईँ हुनुभयो, किन हुनुभयो भने तपाईँसँग टाइम छ। अब now use this time. अनि एमिली कोले त्यही गराएका हुन्, टाइम युज गर्नु। तिमीसँग बिहानदेखि बेलुकासम्म टाइम छ, अब यो टाइमलाई चाहिँ अटो सजेसनमा लगाऊ। मेरो हात चल्दैछ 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 भन्दै जाऊ भन्दै जाऊ भन्दै जाऊ, नभन्दै अधिकांश उनका आएका रोगीहरू अटो सजेसनको माध्यमबाट हात नचलेकाहरूको चल्यो, खुट्टा नचलेकाहरूको चल्यो। Can you imagine? र अधिकांश मान्छेले यसको उल्टो के गर्छ यो पनि बुझौँ। इङ्ग्लिसमा एउटा शब्द छ हाइपोकन्ड्रिया। हाइपोकन्ड्रियाक पर्सनालिटी भनेको कस्तो त भन्नाले मलाई रोग त छैन तर मलाई रोग छ भन्ने भ्रम भइरहने, अथवा मलाई रोग लाग्ला कि लाग्ला कि लाग्ला कि लाग्ला, मलाई रोग छ कतै न कतै छ, अहिले लुकिरहेको छ, अहिले बाहिर आएको छैन, डक्टरले पत्ता लगाउन सकिरहेको छैन, तर छ। Can you imagine it? There are a lot of people, lot of people, धेरै मान्छे यस्तो हुन्छन्। मेडिकल डक्टर कहाँ जानुहोस्, उनले मसिनमा राख्छ तपाईँलाई, जाँच्छ, तपाईँसँग केही छैन भन्छ। अनि घर आएर उसले के भन्छ, डक्टरले पनि पत्ता लगाउन सकेन, रोग छ क्या मलाई, डक्टरले पत्ता लगाउन सकेन, तर छ, अप्ठ्यारो छ, गाह्रो छ, निद्रा लागिरहेको छैन, खान मन लागिरहेको छैन, समस्या यति छ, बाँच्न मन रमाइलो लागिरहेको छैन, रोग छ, तर डक्टरले पनि पत्ता लगाउन सकेन। किन? That is hypochondria, नभएको रोग भएको फिलिङ भइरहने। अनि समाचार सुन्नुहोस्, ती मान्छेलाई जुन जुन रोग छ भन्ने शङ्का हुन्छ, कालान्तरमा त्यो रोग देखा पर्न थाल्छ। अनि त्यो रोग देखा पर्दाखेरि ऊ दुखी हुँदैन, खुसी हुन्छ। मलाई पहिल्यै थाहा थियो यो रोग हुन्छ भन्ने, छ भनेर डक्टरले पो पत्ता नलगाएको भन्छ। Can you imagine it? That is psychological problem. त्यही हो, शब्द ब्रह्म हो, अधिकांश मान्छेले त्यसको मिसयुज गरे। यो शब्दलाई मिसयुज गर्न साथ नै हामी दुखी हुन्छौँ, पीडित हुन्छौँ, रोगी हुन्छौँ। यो उदाहरण हो यो हाइपोकन्ड्रियाको, र त्यसको ठ्याक्कै उदाहरण चाहिँ अटो सजेसनको। दुईवटा कुरा, हाइपोकन्ड्रियाकहरूले के गर्छ, यदि तपाईँको मानसिकता हाइपोकन्ड्रियाक मानसिकता छ भने रोग नभए पनि रोग भएको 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 फिलिङ भइरहन्छ तपाईँलाई। अरू साथीहरूलाई भनिरहनु। एमिली कोले यसलाई उल्टाइदिए, बस त्यति मात्रै हो, किनकि भइरहेकै घटना हो, यो भइरहेकै घटना हो, त्यसलाई शीर्षासन गराइदिए एमिली कोले। यदि यार मानसिक रूपमा यदि रोग निर्माण गर्न मिल्छ भने मानसिक रूपमा रोग फाल्नु पनि मिल्छ, के ठुलो कुरा भयो? Can you imagine it? यदि मेरो मन नेगेटिभ भएर रोग निर्माण हुन्छ भने, यो तथ्य मैले देखिरहेको छु, साइन्टिफिकल्ली प्रमाणित भइरहेको छ भने, मन पोजिटिभ भएपछि त्यो जाने भने त सत्य होला। त्यो मन जसले नभएको रोग ल्याउन सक्छ, त्यो मन जसले भएको रोगलाई पनि भगाउन सक्ला। नभन्दै एमिली कोको त्यो एक्सपेरिमेन्ट सिद्ध भयो। हात नचलेकाहरूको चल्यो, खुट्टा नचलेकाहरूको चल्यो। अपाल तपाईँको, अपाल तपाईँको। अब हामीले यो स्वास्थ्यको सवालमा यो पार्टमा भन्नुपर्दा के भन्नु पर्यो? म स्वस्थ हुँ, म स्वस्थ छु, म स्वस्थ छु, म ठिक छु, म स्वस्थ छु, सबै कुरा ठिक छ। अब बिरामी नै परिरहेको भए पनि म ठिक छु, ठिक छु, सबै कुरा ठिक छ। अटो सजेस्ट गर्नुहोस् आफूलाई। बिहानदेखि बेलुकासम्म तपाईँ बेडमा हुनुहुन्छ भने अस्पतालको बेडमा होस् या घरको बेडमा होस् या आर्यघाटको बेडमा होस्, त्यहाँ हस्पिसमा हुन्छ नि मान्छेहरू जसलाई घाटमा भन्छ नि, त्यही बेला पनि आशा मार्नु पर्दैन, म ठिक छु, I'm okay, I'm okay भन्दै आउनुहोस्। मरेकाहरू जीवित भएर आएका उदाहरणहरू, मर्दै गरेकाहरू पनि टङ्ग्रिएर फेरि घर फर्केका धेरै उदाहरण छन्। Thank you. Kalavati, Jai Manokranti Gurudev, Kala Tiwari from USA, love live program and already getting blessed. Wonderful. त्यस्तै सबैलाई ब्लेसिङको फिलिङ होस् हाम्रो कामना छ र नव वर्षको यो शुभकामना 365 दिन जारी नै रहोस्। प्रेम मोक्तान, जय गुरुदेव, प्रणाम प्रणाम। After long time watching from Poland, Abindra Bhujel. अबिन्द्रजी, हामी हरेक 7 बजे बेलुका नेपालको टाइममा यसमा आइरहेका छौँ र कुनै दिन यदि तपाईँको छुटेको अवस्था पनि भयो भने हाम्रो युट्युबमा जान सकिन्छ, मनोक्रान्ति सेन्टर, त्यहाँबाट हाम्रा भिडियोजहरू हेर्न सक्नुहुनेछ। गुरुदेव जय होस्, I'm watching from Japan. संसारकै दरिद्र त ती हुन् जोसँग पर्याप्त धन छ तर समय छैन, मन छोयो। श्रीधर नेउपाने, जय होस्। विष्णु पङ्गेनी, गुरु नमस्कार, धेरै राम्रो र यथार्थपरक प्रवचन, thank you, जय होस्। अरूलाई पनि सेयर गर्नुहोला। गुरुदेव प्रणाम, अरूलाई कन्भिन्स गर्ने 5वटा शब्द एकैचोटि भनिदिनु भए आभारी हुने थिएँ।
दक्षिण कोरियाबाट। त्यो पाँचवटा शब्द कन्भिन्स गर्ने भनेर मैले प्रसङ्गवश भनेको थिएँ कुनै बेला। अब पाँचवटा यहाँ भन्ने चाहिँ समय चाहिँ एकैचोटि हुँदैन भनेर तपाईँले बुझ्नुहुन्न। अहिलेलाई तपाईँलाई म एउटा शब्द भन्छु, इमेजिन। इमेजिन भनेको संसारको सबभन्दा शक्तिशाली पाँचवटा शब्दमध्ये एउटा हो। कोही मान्छे तपाईँको कुरा मानिरहेको छैन भने उसलाई के भन्नुपर्छ? इमेजिन भन्नुपर्छ। उदाहरणको लागि जाउँ न यार, पोखरा घुम्न जाउँ भनेर तपाईँले भन्नुभयो कसैलाई, अथवा तपाईँ कोरियामा हुनुहुन्छ भने कोरियाको कुनै ठाउँ, म कोरिया छँदा बुसान घुम्न गएँ, अब साथीलाई भन्नुहोस् बुसान घुम्न जाउँ, अब उसले मान्दैन। अब उसलाई चाहिँ मनाउनु छ भने इमेजिन, तिमी यदि बुसानमा गयौ भने यो बुसानमा तिमीले यो देख्नेछौ, यो देख्नेछौ, यो देख्नेछौ, त्यहाँ यस्तो छ, उस्तो छ, यस्तो छ, त्यो सबै कुरालाई एकचोटि इमेजिन सरर गराइदिनुहोस्। जिन्दगीमा नदेखेको कुरा तिमीले देख्नेछौ, यो। अनि त्यो देखिसकेपछि इमेजिन तिमीले अरूसँग कुरा सेयरिङ गर्दा कोरिया बसेर के गर्यो भन्नासाथ बुसान पनि गएन भनेर सोध्यो भने तिमीलाई दुखाउनेछ, अनि तिमीले भन्न पाउनेछौ बुसानमा गएर यो देख्यौ त्यो देख्यौ, त्यस कारण तिम्रो नलेज बढ्नेछ भनेर यसरी इमेजिन भनेर त्यो पछि हुने समयमा कल्पना उसलाई गराउन सक्यौँ भने ऊ कन्भिन्स हुन्छ।